साथीहरू, आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही एकदमै इम्पोर्टेन्ट चित्रसहित केही कोरियन मिनिङहरू चाहिँ लिएर आइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला है त। मैले तपाईहरुलाई चाहिँ इपिएस टपिक इक्जाममा चित्रमा सोधिने केही यहाँनिर चाहिँ क्वेसनहरू भन्दा पनि मिनिङ सहित लिएर आएको छु। तपाईहरुले चाहिँ यदि यी चित्रहरू चाहिँ सजिलैसँग बुझ्नुभयो भने इक्जाममा आयो भने सजिलैसँग हल गर्न सक्नुहुनेछ। सुरुमा तपाईहरुले चाहिँ यहाँनिर देखिसक्नु भएको छ, अगाडि रहेको छ खेसिदा भन्छ। खेसिदा भनेको चाहिँ बस्नु अथवा रहनु है। खेसिदा भनेको चाहिँ बस्नु अथवा रहनु देख्न सक्नुहुनेछ। यहाँनिर चित्रमा तपाईहरुलाई चाहिँ देखाएको छ। यहाँनिर चाहिँ यो मान्छे चाहिँ बसिराखेको छ, यसरी तपाईहरुलाई चाहिँ सङ्केत गरेको छ। यसरी तपाईहरुलाई चाहिँ इपिएस टपिक इक्जाममा क्वेसनहरू चाहिँ सोधिएको हुन्छ, ख्याल गर्नुहोला चित्रलाई। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ छप्सु सिदा भन्छ र थुसिदा भन्छ। यो दुवैको अर्थ के हुन्छ? खानु भन्ने अर्थ लाग्छ। तपाईहरुले चाहिँ यसरी बुझ्नु पर्यो। तपाईहरुलाई चाहिँ यी शब्दहरू चाहिँ फिसु थानमालमा पनि सोध्न सक्छ। जस्तै तपाईहरुलाई चाहिँ फिसु थानमालमा यहाँनिर चाहिँ थुसिदा भनेर क्वेसन सोधेको छ भने त्यसको फिसु थानमाल के हुन्छ? छप्सु सिदा। यसरी तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट। र तपाईहरुलाई चाहिँ मैले धेरै अगाडिदेखि चाहिँ भन्दै आएको छु, फिसु थानमाल, फान्देमाल, ख्वान्गे इन्नुन भनेको चाहिँ बुकभित्रकोबाट नै सोधेको हुन्छ, बुकभन्दा बाहिरबाट केही पनि आएको हुँदैन है। तपाईहरुले चाहिँ ख्याल गर्नुपर्ने कुरा र एकदमै सजिलो हुन्छ। तपाईहरुले चाहिँ यस्तै यस्तै कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। छप्सु सिदा र थुसिदा भनेको चाहिँ खानु, यहाँनिर देख्न सक्नुहुनेछ। यसरी चाहिँ यहाँनिर खाइराखेको चाहिँ चित्र देखाएको छ, सङ्केत गरेको छ है त। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ छुमु सिदा भन्छ। छुमु सिदा भनेको चाहिँ सुत्नु अथवा निदाउनु। छुमु सिदा भनेको चाहिँ सुत्नु अथवा निदाउनु। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यो मान्छे चाहिँ एकदमै आनन्दले चाहिँ निदाएर यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यसरी सङ्केत पनि गरेको छ, निदाएको छ, सुतेको छ है। छुमु सिदा भनेको चाहिँ सुत्नु अथवा निदाउनु। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ मालसुम हाँसिदा भन्छ, भन्नु अथवा कुराहरू गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ है। मालसुम हाँसिदा भनेको चाहिँ भन्नु अथवा कुराहरू गर्नु। यहाँनिर देख्न सक्नुहुनेछ, यसले चाहिँ बोलिराखेको सङ्केत गरेको छ। यसरी चाहिँ यो दुईवटा सङ्केत गरेर तपाईहरुलाई चाहिँ यहाँनिर सङ्केत गर्न खोजेको छ, बुझाएको छ चित्रले है। यस्तो खालको चित्रहरूलाई चाहिँ ख्याल गर्नुहोला। मालसुम हाँसिदा भनेको चाहिँ भन्नु अथवा कुराकानी गर्नु। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर अर्को रहेको छ। यहाँनिर भन्छ फेन्सान हुसिदा भन्छ, बिरामी हुनु। यहाँनिर देख्न सक्नुहुनेछ यो मान्छे चाहिँ बिरामी भएको छ, यहाँनिर चाहिँ सुतेको छ। यहाँनिर देख्न सक्नुहुनेछ यसले चाहिँ यहाँनिर चाहिँ पानीपट्टि पनि गरेको छ बिरामी भएको कारणले। फेन्छान हुसिदा भनेको चाहिँ बिरामी हुनु है त। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ थोरा खासिदा भन्छ। थोरा खासिदा भनेको चाहिँ स्वर्गीय हुनु अथवा मर्नु, मृत्यु हुनु है। थोरा खासिदा भनेको चाहिँ स्वर्गीय हुनु, मर्नु अथवा मृत्यु हुनु। यहाँनिर देख्न सक्नुहुनेछ यो चिहानको चाहिँ तपाईहरुलाई चाहिँ यहाँनिर सङ्केत देखाएको छ। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। थोरा खासिदा भनेको चाहिँ स्वर्गीय हुनु अथवा मर्नु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। थुरिदा भन्छ। थुरिदा भनेको चाहिँ टक्र्याउनु अथवा दिनु। थुरिदा भनेको चाहिँ टक्र्याउनु अथवा दिनु। यहाँनिर चाहिँ दुईवटा हातले चाहिँ यसरी दिइराखेको छ। यो ठुलो मान्छेलाई चाहिँ के उपहार दिइराखेको छ यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। थुरिदा भनेको चाहिँ टक्र्याउनु अथवा दिनु। अब त्यस्तै अर्को रहेको छ थेक भन्छ। थेक भनेको चाहिँ निवास अथवा घर। थेक भनेको चाहिँ निवास अथवा घर। यहाँनिर चाहिँ यो घरको सङ्केत गरेको छ, देख्न सक्नुहुनेछ। सजिलैसँग तपाईँहरूलाई देखाएको छ। घरको चित्र रहेको छ। घरलाई चाहिँ छिप पनि भन्ने गरिन्छ। छिपको यहाँनिर चाहिँ नोफिममाल हो थेग। यसरी पनि तपाईँहरूले बुझ्नुहोला है त। छिपको नोफिममाल भनेको चाहिँ के हो? थेक हो। ख्याल गर्नुहोला, थेक भनेको पनि घर अथवा निवास भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। सङ्हाम भन्छ। सङ्हाम भनेको चाहिँ शुभ नाम। ठुला बडाहरूलाई चाहिँ तपाईँले नाम सोध्नु छ भने केसको प्रयोग गर्नुपर्ने हुन्छ? सङ्हामको प्रयोग गर्नुपर्ने हुन्छ। ख्याल गर्नुहोला है त। ठुला बडालाई चाहिँ नाम सोद्धाखेरि चाहिँ सङ्हामको प्रयोग गरिन्छ। सङ्हाम भनेको चाहिँ शुभ नाम। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुनेछ यो मान्छेको चाहिँ नाम यहाँनिर चाहिँ माथि देखाएको छ। एनसे भन्छ। एनसे भनेको चाहिँ उमेर। यो पनि नोफिममाल नै रहेको छ। एनसे भनेको चाहिँ उमेर है। यहाँनिर चाहिँ उमेर देखाएको छ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो मान्छेको चाहिँ उमेर देखाएको छ। एनसे भनेको चाहिँ उमेर। अब यहाँनिर चाहिँ केही चित्र छैन तर एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। शिक्षा एजल भन्छ, खानाको मर्यादा भनेर सम्झिनु होला। यहाँनिर चाहिँ खानाको शिष्टता लेखेको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ है। शिक्षा एजल भनेको चाहिँ खानाको शिष्टता अथवा खानाको मर्यादा।
अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ नोखो मक्ता भन्छ राखेर खानु। नोथा भनेको चाहिँ राख्नु भन्ने अर्थ लाग्छ, मक्ता भनेको चाहिँ खानु, नोखो मक्ता भनेको चाहिँ राखेर खानु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सेङह्वाल एजल भन्छ दैनिक जीवनयापनमा शिष्टता भनेर भनेको छ। दैनिक जीवनयापनको मर्यादा भनेर पनि सम्झिन सक्नुहुनेछ है त, त्यसरी सम्झिनुहोला। अब भने फेरि पनि तपाईहरुलाई चाहिँ चित्र आएको छ है त। योभन्दा अगाडिका तपाईहरुले चाहिँ मिनिङहरू चाहिँ चित्रमा थिएनन्, चित्र नभएका मिनिङ थिए, तर एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका थिए। फेरि तपाईहरुलाई चाहिँ मुअसे थ्यानमा धेरैभन्दा धेरै सोधिएको हुन्छ, ती मिनिङहरूलाई ख्याल गर्नुहोला। अब यहाँनिर अर्को आएको छ, यहाँनिर भन्छ सिनबारुल सिन्गो थुरखादा भन्छ जुत्ता लगाएर भित्र जानु है। सिनबाल भनेको चाहिँ जुत्ता, सिन्दा भनेको चाहिँ लगाउनु, सिन्गो लगाएर, थुरखादा भनेको चाहिँ भित्र जानु है त। यो मान्छे चाहिँ जुत्ता लगाएर चाहिँ भित्र गइराखेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सिनबालजाङ भनेर भनेको छ, जुत्ता राख्ने ठाउँ यहाँनिर चाहिँ देखाएको छ, तर यो मान्छे जुत्ता लगाएर नै भित्र गइराखेको छ। सिनबारुल सिन्गो थुरखादा भनेको चाहिँ जुत्ता लगाएर भित्र जानु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ, धेरैभन्दा धेरै चित्रमा सोधिएको हुन्छ। हान सोनुरो मुलगनुल जुदा भन्छ, एक हातले चाहिँ सामान दिनु है। हानसोन भनेको चाहिँ एक हात, हान सोनुरो भनेको चाहिँ एक हातले, मुलगन भनेको चाहिँ सामान, जुदा भनेको चाहिँ दिनु है त। हान सोनुरो मुलगनुल जुदा भनेको चाहिँ एक हातले सामान दिनु। माथि देख्न सक्नुहुनेछ एक हातले चाहिँ सामान दिइराखेको छ, बुढो रिसाइराखेको छ, एक हातले सामान दियो भनेर हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ, यो केटाले चाहिँ एउटा हातले सामान दिएको छ। अब त्यस्तै अर्को रहेको छ थारिरुल तल्दा भन्छ खुट्टा हल्लाउनु। थारिरुल तल्दा भनेको चाहिँ खुट्टा हल्लाउनु है। देख्न सक्नुहुनेछ यो मान्छेले चाहिँ खुट्टा एकदमै हल्लाइराखेको छ, कुर्सीमा बसेको छ, यो खुट्टालाई देख्न सक्नुहुनेछ एकदमै हल्लाइराखेको छ, दुईवटा खुट्टा देखाएको छ, त्यहाँनिर दुईवटा खुट्टा देखाएको छ खुट्टा हल्लाएर। तपाईँहरू पनि कुर्सीमा बसेको बेला कहिले खुट्टा हल्लाउनुहुन्छ होला, त्यसरी नै त्यो मान्छेले पनि खुट्टा हल्लाएको छ। थारिरुल तल्दा भनेको चाहिँ खुट्टा हल्लाउनु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ थारिरुल कोक्को आन्ता भन्छ, यहाँनिर चाहिँ उपर खुट्टी लगाएर बस्नु अथवा खुट्टा खप्पाएर बस्नु भनेर पनि सम्झिन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यसले खुट्टा खप्पाएकी छ, एउटा खुट्टाको माथि अर्को खुट्टा राखेर यो बसिराखेकी छ। यसरी तपाईँलाई चाहिँ चित्रमा बुझाउन खोजेको छ। थारिरुल कोक्को आन्ता भनेको चाहिँ उपर खुट्टी लगाएर बस्नु। तपाईँहरू पनि कुर्सीमा बस्नुभयो भने यसरी उपर खुट्टी लगाएर बस्नुहुन्छ होला है त। अब त्यस्तै म अर्कोमा आइसकेको छु, यहाँनिर हेर्नुहोला। यहाँनिर भन्छ फाबे सुतगारागुल कोत्ता भन्छ भातमा चम्चा गाड्नु है। भातमा चम्चा माथि देख्न सक्नुहुनेछ, भातमा चम्चा गाडिराखेको छ, त्यसरी राख्न हुँदैन है त, यो नगर्ने काम रहेको छ। फाबे सुत्कारागुल कोत्ता भन्छ भातमा चम्चा गाड्नु, कोत्ता भनेको चाहिँ गाड्नु अथवा घुसार्नु भन्ने अर्थ लाग्छ। सुत्काराक भनेको चाहिँ चम्चा, फाप भनेको चाहिँ भात है त। यो कचौरामा जुन भात रहेको छ यसमा चाहिँ यो चम्चा देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ यसरी के गरेको छ, गाडेको छ है त। यो कुरा बुझ्नु होला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ फाप खुरुसुल थुल्गो मक्ता भन्छ खानाको कचौरालाई उठाएर खानु। फाप खुरुसुल भनेको चाहिँ खानाको कचौरा, थुल्गो मक्ता उठाएर खानु। यहाँनिर देख्न सक्नुहुनेछ यसले नहुने काम नै गरेको छ, फेरि पनि भातको कचौरालाई यहाँनिर चाहिँ उठाएर खाइराखेको छ है। यसरी तपाईँलाई चाहिँ सङ्केत गर्न खोजेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ, चित्रमा धेरैभन्दा धेरै तपाईँलाई चाहिँ सोधिएको हुन्छ, ख्याल गर्नुहोला है त। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सोरिरुल खुगे नेदा भन्छ आवाज ठुलो निकाल्नु है। यो यहाँनिर चाहिँ यो मान्छेलाई चाहिँ डिस्टर्ब गरिराखेको छ, यसले देख्न सक्नुहुनेछ ठुलो स्वरमा चाहिँ फोनमा चाहिँ त्यहाँनिर आवाज निकालिराखेको छ, यसको मुख पनि देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ, हेर्दा नि हाँसो लाग्ने जस्तो रहेको छ। र सोरिरुल खुगे नेदा भनेको चाहिँ आवाज ठुलो निकाल्नु। तपाईँहरूले चाहिँ मिनिङ सम्झिँदाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, रमाइलो तरिकाले चाहिँ मिनिङ सम्झिनु भयो भने, चित्रलाई हेरेर मिनिङ सम्झिनु भयो भने धेरै लामो समयसम्म दिमागमा रहन्छ, त्यसरी सम्झिने प्रयास गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ खोगेरुल थोल्लिदा भन्छ शरीर घुमाउनु भनेर लेखेको छ, तपाईँहरूले चाहिँ मुन्टो घुमाउनु भनेर सम्झिनु होला है। खोगेरुल थोलिदा भनेको चाहिँ मुन्टो घुमाउनु भनेर चाहिँ सम्झिनु होला। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यसरी मुन्टो यो घुमाइराखेको छ है त। हरिरुल सुगिदा भन्छ कम्मर झुकाउनु अथवा कम्मर निहुर्याउनु भनेर चाहिँ लेखेको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ ठुला बडालाई चाहिँ सम्मान गरेर यहाँनिर चाहिँ निहुरिएर इन्सा गरिराखेको छ, यसरी तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। हरिरुल सुगिदा भनेको चाहिँ कम्मर झुकाउनु। अब त्यस्तै अर्को रहेको छ छारिरुल याङ्बो हादा भन्छ। छारिरुल याङ्बो हादा भनेको चाहिँ सिट खाली गरिदिनु है।
यो यहाँनिर देख्न सक्नुहुनेछ, यो बुढो मान्छे आइराखेको रहेछ र यो मान्छेले चाहिँ सिट खाली गरेर आउनुस् बस्नुस् भनेर चाहिँ यहाँनिर भनिराखेको छ। एकदमै दयालु मान्छे रहेछ। छारीरुल याङ्बो हादा सिट खाली गरिदिनु। याङ्बो हादा भनेको चाहिँ खाली गर्नु, छारी भनेको चाहिँ सिट। यसरी तपाईँहरूले चाहिँ छुट्टा छुट्टै बनाएर पनि सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट है त। छारीरुल याङ्बो हादा भनेको चाहिँ सिट खाली गरिदिनु। यसरी तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। आज मैले धेरै मिनिङ राखेको छैन, थोरै मिनिङ राखेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।